हामीहरू सबै एउटा विषम परिस्थितिमा छौँ। कोरोना महामारीको तेस्रो लहरको प्रभावबाट नेपाली जनता अहिले आक्रान्त भएको अवस्था छ र सरकार र सबै निकायले आम नेपाली नागरिकहरूको जीवन रक्षाका लागि यो सङ्क्रमणको रोकथाम, व्यवस्थापन, स्थानीय सरकारका प्रमुखज्यूहरूलाई र जनप्रतिनिधि सबै साथीहरूलाई, राष्ट्रसेवकहरूलाई भवनको जुन हाम्रो निर्माणको प्रोटोकल छ त्यसलाई अवलम्बन गरेर निर्माण प्रक्रियामा हामीहरू अगाडि बढ्यौँ भने अवश्य पनि विगतमा भएका ठुलो नोक्सानीलाई हामीले रोक्न सक्छौँ, व्यवस्थापन गर्न सक्छौँ भन्ने नै हाम्रो सङ्कल्प हो।
समन्वय नहुँदा अहिले पनि केही मठ मन्दिरहरू, केही त्यस्ता संरचनाहरू अहिले पनि टेको लगाएका छन्। कसले बनाउने भन्ने किसिमको, गुठीले बनाउने कि पुरातत्वले बनाउने कि महानगरलाई बनाउने कि, यो त हामीलाई जिम्मा दियो भने त्यो सबै हामी बनाउन सक्छौँ, हामीसँग पर्याप्त बजेट छ भन्दा पनि अहिलेसम्म हामीलाई स्वामित्व हस्तान्तरण नगरेको, जिम्मेवारी नदिएको कारणले अहिले पनि केही केही घरहरू तपाईँले सहरभित्र हेर्ने टेको लगाएका घरहरू छन्, त्यसलाई समन्वय गरिदिनु पनि माननीय गृहमन्त्री मार्फत अनुरोध पनि गर्न चाहन्छु। अहिले पनि रिस्क छ। यतै बसन्तपुर डबलीमा हामी सबैले कार्यक्रम गर्छौँ, त्यहीँ टेको लगाएको घर छ। असनतिर गयो भने त्यहीँ टेको लगाएको घर छ। धेरै त्यस्ताहरू छन्। तर त्यसको नेपाल सरकार र स्थानीय सरकार बीच समन्वय नहुँदा, पुरातत्व गुठी संस्थानसँग समन्वय नहुँदा, लालपुर्जा एकसँग हुने, उसले नबनाउने, हामीलाई पनि बन्द बनाउन नदिँदाखेरि त्यस्ता भवनहरू बनाउन नसकेका छन्। अहिले पनि भूकम्प नजान्दाखेरि पनि सामान्य वर्षामा पनि भत्काउन सकिने हुनाले त्यस्ता भवनहरू बनाउनु अत्यावश्यक भइसकेकोले त्यतातिर पनि हामी सबैको ध्यान जाओस् र सबैले समन्वयकारी भूमिका खेलिदियोस् भनेर पनि म अनुरोध पनि गर्न चाहन्छु।